नमस्ते मित्रहरू, तपाई यति बेला हेर्दै हुनुहुन्छ समावेशी अनलाइन टिभी। रोचक विषयवस्तु र नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिसकेपछि आफूलाई लागेका प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा छोडिदिनुहोला। थप जानकारीको लागि www.samaweshionline.com login गर्नुहोला। नमस्कार, समावेशी अनलाइन टिभी हेरेर सुनेर बसिरहनुभएका तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म विवेक लोप्चन विदित। हामी फरक फरक विषयवस्तुको साथमा आउने गर्दछौँ। तपाईहरूले हेर्दै आइरहनु भएको छ। हामीलाई हेरेर र सुनेर साथ दिनुभएकोमा हामी गौरवान्वित महसुस गरिरहेका छौँ। आज हामी विशेषतः नेपाली साङ्गीतिक क्षेत्रमा चर्चा कमाएका निकै नै हिट सङ्गीतकारसँग कुराकानी गर्छौँ। उहाँ सङ्गीतकार, गीत एरेन्ज पनि गर्नुहुन्छ। उहाँले थुप्रै गीत पनि गाइसक्नु भएको छ। नेपाली गीत सङ्गीतका क्षेत्रमा लागि परेका एक चर्चित सङ्गीतकार, एरेन्जर एवं गायकसँग हामी आज कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ गायक, एरेन्जर एवं सङ्गीतकार सन्तोष प्रगाढ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you.
आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले एउटा दुईटा मुभीको एउटा काममा छु अनि अहिले नयाँ मेरो आफ्नै एल्बम झिङ्गालालाको त्यसको प्रमोसनको लागि म तयारीमा छु अहिले त्यसको।
अब तपाईँले झिङ्गा ला ला रे जुन बजारमा ल्याउने कोसिसमा हुनुहुन्छ, खास सुने बित्तिकै झिङ्गा ला ला रे यो निकै नै नयाँ वर्ड पनि हुन सक्छ।
हजुर।
यो खास के अर्थ?
हजुर, खास झिङ्गालाला भनेको चाहिँ एउटा यो ठेको जस्तो बोल्ने शब्दमा ठेको तपाईँ हामीले बोल्छौँ होइन, चलिरहेको जस्तै हामीले भन्ने तरिकामा भर पर्ने कुरो कस्तो भने झिङ्गालाला भनेको राम्रो मान्छेलाई पनि हामीले झिङ्गालालामा मान्छे हुनुहुन्छ उहाँ भन्नुको तात्पर्य चाहिँ उहाँ एकदमै राम्रो हुनुहुन्छ भन्नु खोजेको। अनि कसैको लभ चल्नु लागेको सुरु हुन लागेछ भने हामीले उहाँ झिङ्गालाला हुन लागेछ तिनीहरूको भन्छौँ होइन। यो भन्ने स्टाइलमा भर पर्ने कुरो हो होइन। त्यसैलाई ठेको बनाएर मैले एउटा नयाँ गीत चाहिँ मैले अब झिङ्गालाला बजारमा ल्याइरहेको छु।
तपाईँले निकै नै साङ्गीतिक क्षेत्रमा रहेर थुप्रै गीत गाइसक्नु भएको छ होइन?
हजुर,
त्यसपछि बिचमा तपाईँले म्युजिक एरेन्जतिर तपाईँ धेरै लाग्नुभयो। त्यसपछि यो जुन गायन क्षेत्रमा प्रवेश गर्नुभयो, यो गायनमा र एरेन्ज गर्दाको अनुभव कस्तो हुन्छ?
अब मैले बिचमा पहिला म एक्चुअली भन्नुपर्दा म सिङ्गर हो होइन। मैले सिङ्गरै हिसाबमा चाहिँ म आएको हो, खास सिङ्गिङ नै गर्ने भनेर आएको। तर काठमाडौँमा आएपछि सङ्घर्ष गर्नु पर्यो। सङ्घर्ष गर्दा गर्दा म सिङ्गरै मात्रै बन्छु भन्ने हिसाबले भने म यहाँ सायद अहिले हुन्थिनँ होला, काठमाडौँमा हुन्थिनँ होला। त्यही कारणले मैले आफ्नो त्यो पाटोलाई अलिकति वर सारेर मैले सिङ्गिङलाई पर सारेर चाहिँ मैले म्युजिक एरेन्ज र कम्पोजिसनतिर पनि मैले ध्यान दिएँ। त्यस पश्चात मैले बढी चाहिँ मैले म्युजिक एरेन्जमा म त्यहाँबाट म अलिकति व्यस्त हुन पुगेँ।
तपाईँले कति गीत अहिलेसम्म गाउनुभयो र कति गीतमा सङ्गीत भर्नुभयो र कति गीत एरेन्ज गर्नुभयो अहिलेसम्म?
मैले एकुरेट भन्नुपर्दा चाहिँ मैले गीतहरू पनि मैले धेरै गाएको छु, अरूको प्राइभेट एल्बमतिर पनि गाएको छु अनि चलचित्रमा पनि मैले गाएको छु होइन।
हजुर
तर मैले चाहिँ बढी चाहिँ मैले अब कम्पोजिसन पनि धेरै नै गरेँ, मैले कम्पोजिसन धेरै भइसकेको छ, मलाई त्यो एक्चुअली हिसाब मलाई थाहा छैन होइन।
हजुर
एरेन्ज पनि धेरै गरेको छु, तर गाउनु चाहिँ मैले अलिकति मेरो पाटोलाई चाहिँ पर सारेँ, तर पनि मैले गाइ नै रहेछु। तर अब यसले कन्टिन्युटी चाहिँ म दिने गाह्रो त हुन्न। जस्तै मैले गर्ने भनेको कम्पोजिसन एरेन्ज दुईवटा पाटोलाई मैले अब अहिले लिएर हिँडिरहेको छु होइन। कस्तो भने कम्पोजिसन मेरो आफ्नै हुन्छ कम्पोजिसन होइन, अनि एरेन्जमेन्ट आफ्नै भएपछि मलाई झन् सजिलो हुन्छ। मैले कम्पोजिसन गर्दा नै पहिला नै मैले यसलाई कस्तो तरिकाले चाहिँ मैले यसलाई एरेन्ज गर्ने होइन, यसको प्रिल्युड इन्टरल्युड कसरी इन्ट्री गर्ने होइन, त्यो पहिल्यै मैले यसको एउटा बनाइसकेको हुन्छु, यसको फ्रेम बनाएको हुन्छु अनि मलाई सजिलो हुन्छ।
हजुर।
र अरू सङ्गीतकार सरहरूको पनि मैले धेरै नै एरेन्ज गरिरहेको हुन्छु, उहाँहरूसँग सरसल्लाह गरेर अब कस्तो प्रकारले गर्ने भनेर। तर त्यस्तो खासै अप्ठ्यारो भन्ने चाहिँ हुँदैन, रमाइलो हुन्छ।
तपाईँले नेपाली चलचित्रका गीतहरू, सेलो गीतहरू गर्दै आइरहनु भएको छ, साथमा आधुनिक सेन्टिमेन्टलदेखि लिएर जुन हालसाल चलिरहेको डान्सिङ प्याटर्नको गीत पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ यो अहिलेको यो जमानामा यो जुन अहिलेको जुन परिस्थिति र समयअनुसार कस्तो खालको गीत चाहिँ मान्छेले धेरै सुन्छन्?
अहिले परिस्थिति भन्नाले अब त्यही माथि अहिले कस्तो ट्रेन्ड छ भने अलिकति अहिले म्युजिक एरेन्जमेन्टदेखि लिएर कम्पोजिसनदेखि लिएर अलिकति हाम्रो नेपाली गीत सङ्गीतको अलिकति अहिले ट्रेन्ड चाहिँ चेन्ज भएको हो होइन।
हजुर,
र अहिले चाहिँ दर्शक श्रोताहरूको नजरमा चाहिँ गीतहरू प्राय प्राय सेन्टिमेन्टल गीत भन्दाखेरि बढी चाहिँ अहिले फोकसिङ चाहिँ डान्स बिटको गीतहरूलाई होइन, रमाइलो गीतहरूलाई जे सबैले इन्जोय गर्ने टाइपको गीतहरू नै चाहिँ अहिले बजारमा आइरहेको छ र दर्शक श्रोताहरूले पनि त्यसलाई नै अलिक तारेर मन पराएको छ।
जौकाली भागेर बोलको गीत निकै नै हिट गीत हो तपाईँको।
हजुर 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 हजुर
यो समयपछि तपाईँले करिब साङ्गीतिक क्षेत्रमा गीत थोरै मात्र गाउनुभयो होला।
हजुर हजुर।
यो एकैचोटि यो जिङ्गा ला ला रे आउँदाखेरि चाहिँ दर्शकले कस्तो अनुभव अथवा यो जुन सुन्ने श्रोताहरूले कस्तो अनुभव गर्लान्?
अब मैले लास्ट इयर काली एल्बम निकालेँ, जौकाली भागेर, जो चाहिँ जुन गीत चाहिँ राम्रै चल्यो होइन, राम्रै भयो, रेस्पोन्स मैले राम्रो पाएँ।
हजुर
अनि के भयो भने चाहिँ मैले चाहिँ आफ्नो प्राइभेट एल्बम, अरू एल्बममा मैले गाइ नै रहेको छु, गीतहरू गाइरहेको छु, अरू प्राइभेट एल्बममा मैले काम गरिरहेको छु होइन, व्यस्त छु।
हजुर
तर मैले आफ्नो प्राइभेट एल्बम चाहिँ मैले वर्षमा एउटा चाहिँ निकालेँ, मैले अहिले गरेको छु होइन, विचार गरेको छु। त्यो हिसाबले त्योभन्दा 2 वर्ष अगाडि चाहिँ मैले माया भन्ने एल्बम निकालेँ, त्यो पनि राम्रो चल्यो, बिन्दावासिनी कम्पनीबाट मैले निकालेको थिएँ। र पछि लास्ट इयर निकालेको छ काली, जौकाली भागेर, निकै नै जो चाहिँ चर्चित बन्यो। त्यसपछि अहिले 1 वर्षपछि मैले अब जिङ्गा ला ला चाहिँ निकाल्दैछु होइन।
हजुर।
यो मैले अलिकति फरक टाइपको कम्पोजिसन गरेको छु, यसको शब्दहरू पनि अलिक फरक छ र पक्कै पनि श्रोताहरूले यो गीतलाई चाहिँ उहाँहरूले मन पराउनुहुन्छ, रुचाइदिनुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
तपाईँले जुन जुन सङ्घर्ष गर्दै आउनुभएको छ होइन, प्राय सबै जो सफल हुन्छन् उनीहरूको ब्याक स्टोरी पनि सङ्घर्षरत नै हुन्छन् होइन।
हजुर हजुर
तपाईँको बाल्यकालतिर फर्कन्छौँ हामी, तपाईँको जन्म बाल्यकाल कसरी बित्यो, बुवा आमालाई एकचोटि सम्झनुहोस् न।
हजुर हजुर। बाल्यकाल मेरो, म अब ताप्लेजुङमा जन्मेको होइन, ताप्लेजुङ जन्मेको। अनि मेरो साङ्गीतिक यात्रा चाहिँ मेरो अब घरबाटै पनि सुरु भयो मेरो, किनकि घरमा पारिवारिक सङ्गीतमय नै थियो। मेरो अङ्कल हुनुहुन्छ, उहाँ पनि तबला बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ। उहाँले नै मलाई डोराउनु भएको, यो क्षेत्रमा ल्याउनु भयो उहाँले मलाई होइन। त्यो कारणले गर्दाखेरि मेरो साङ्गीतिक यात्रा चाहिँ मेरो आफ्नो सुरु घरबाट पनि सुरु भएको हो। जन्म चाहिँ मेरो अब ताप्लेजुङमा भएको मेरो होइन, 2038 सालमा मेरो जन्म भएको।
गीत सङ्गीतमा लाग्ने तपाईँको इच्छा चाहना कसरी चाहिँ पैदा भयो, यो साङ्गीतिक क्षेत्रमा चाहिँ सफल हुन्छ भन्ने?
यो चाहना भन्ने कुरो चाहिँ कसैले चाहना दिएर हुने होइन रहेछ, एउटा गड गिफ्टेड पनि हो, एउटा है सरस्वतीले बास पनि गरेको हुनुपर्छ भन्ने जस्तो लाग्छ। यो एउटा जन्मिँदै नै अब त्यो लिएर आएको हुँदो रहेछ जस्तो लाग्छ, पछि सिकेर हुने होइन यो होइन।
हजुर
मेरो अनुभवमा चाहिँ म पहिला बच्चादेखि नै गाउँथेँ होइन, गाउँथेँ, अब सानो उमेरदेखि गाउँथेँ मैले, गाउँमा घरमा गाउँथेँ, यसो स्कुल जाँदा पनि गाउने होइन, घरमा साथीभाइसँग गाउने। मलाई यो कुन ताल हो भन्ने मलाई त्यो ज्ञान पनि नहुने, तर त्यस्तो त्यस्तो गाह्रो तालमा पनि मैले सजिलैसँग गाउँथेँ कि। अनि त्यो एउटा कुरा, यो कुराले चाहिँ मलाई के लाग्छ भने चाहिँ सिकेरै मात्रै हुँदैन, एउटा अटोमेटिकली हामी जन्मिँदा लिएरै आएको हुनुपर्छ यो सङ्गीतको चाहिँ। अनि अटोमेटिकली नै यो चाहिँ रुचि पनि बढ्छ होइन, त्यो कसैले रुचि बढाइदिँदा बढ्ने चाहिँ होइन यो।
हजुर। जस्तै साङ्गीतिक जुन अहिलेको परिस्थितिमा के छ भन्दाखेरि सङ्गीत सिक्नका लागि धेरै मान्छेहरू इन्ट्रेस्टेड हुन्छन् होइन, गीत गाउनका लागि कसलाई पो रहर लाग्दैन र होइन, सबै गुन्जाउन मन लाग्छन्।
हजुर हो नि,
तर यो फाइन तरिकाले यस्तो यो चाहिँ सही तरिका हो गीत गाउने भन्ने कुनै छ?
भन्नु मतलब
जस्तै यसरी गीत गाउँदा चाहिँ राम्रो हुन्छ भन्ने खालको?
होइन, त्यो त अब सबैभन्दा हामीलाई चाहिने रियाज हो, अभ्यास हो होइन।
हजुर।
अनि अभ्यास गरेपछि पक्कै पनि अभ्यास गर्ने मान्छेले राम्रो नै गाउँछन् होइन, राम्रो हुन्छ।
तपाईँले साङ्गीतिक क्षेत्रमा लागेर धेरै नै चर्चा कमाइसक्नु भएको छ।
हजुर।
यो सफल हुनुमा अथवा यो साङ्गीतिक क्षेत्रमा सफल रहनुमा कसैको प्रेरणा छ कि अब घर परिवारको योगदानदेखि लिएर साथीभाइको, तपाईँको आफ्नै हो, तपाईँको यसमा चाहिँ के छ विचार?
अब अब धेरै चर्चा त नभनौँ मैले होइन, चर्चा छ, मैले गरेको छु, नाम गरेको छु, तर पनि अब अहिले पनि म सङ्घर्षमै छु, सङ्घर्ष गरिरहेको छु होइन। तर यसमा मेन कुरो भने सबैभन्दा आफ्नो घर परिवारबाट पनि सपोर्ट हुनुपर्छ त्यो होइन। मलाई जो छ घरबाट सपोर्टहरू, हाम्रो आमा बुवाबाट, दाजुभाइ दिदीबहिनीहरूबाट, जो चाहिँ मलाई अब घरमा मेरो ठुलो दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई कहिले पनि यसो भन्ने कि जस्तो अब भारीको काम नगर्नु, किनकि हात कडा हुन्छ साङ्गीतिक क्षेत्रमा हुने होइन। अनि मलाई चाहिँ उहाँहरूले चाहिँ एउटा वरकसिंहको पर पनि सानो दिनु भएन कि मलाई त्यो खुसी लाग्छ, घरबाट त्यति सपोर्ट गर्नुभएको थियो। मैले जे भने बाजाहरू तपाईँ इन्स्ट्रुमेन्टहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू उहाँहरूले जे जे भन्छ उहाँहरूले ल्याइदिनुहुन्थ्यो कि मलाई। तर कामहरू केही गर्नु लाउनु भएन उहाँहरूले, किनकि यो सङ्गीतमा केही गर्छ भन्ने उहाँहरूलाई लाग्यो होइन।
हजुर,
त्यसरी नै उहाँहरूले चाहिँ दिनुभयो र घरकै अब प्रोत्साहन चाहिँ मलाई ले चाहिँ म यहाँ तक आएको छु।
तपाईँले गर्नुभएको पहिलो गीत, जुन गाउनुभएको पहिलो गीत सुनाउनुहोस् न।
मैले पहिलो गीत चाहिँ मैले तपाईँको गाएको छु, तपाईँको बलिदान भन्ने चलचित्र मैले पहिला सुरुमा गरेको होइन। अनि त्योभन्दा पहिला चाहिँ मैले आफ्नै गाउँको आफ्नै एउटा अङ्कलको गीत मैले गाएको थिएँ, त्यो गाएको थिएँ। त्यहाँदेखि एउटा चाहिँ त्यही भनौँ न, त्यही गाउँदा पनि हुन्छ होला नि त।
हुन्छ हुन्छ हुन्छ।
अनि एउटा यस्तो थियो, मेरो आफ्नै संसारमा आगो आफैले लाए, मेरो आफ्नै संसारमा आगो आफैले लाए, जानी जानी तिमीसँगको, जानी जानी तिमीसँगको सम्बन्ध नै टुटाए, सम्बन्ध नै टुटाए, मेरो आफ्नै संसारमा आगो आफैले लाए।
यतिखेर सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ समावेशी अनलाइन टिभीमा हामीसँग आज विशेष गरेर अहिलेका निकै नै व्यस्त सङ्गीतकार, गायक एवं एरेन्जर सन्तोष प्रगाढसँग छौँ। सन्तोष विशेष गरेर साङ्गीतिक क्षेत्रमा गर्नुभएको सङ्घर्ष र चालिएका कदमहरूको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। म विवेक लोप्चन नै मेरो छेउमा हुनुहुन्छ, मसँगै हुनुहुन्छ सन्तोष प्रगाढ। पुनः यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you. मैले चलचित्र चाहिँ तपाईँको अहिलेसम्ममा लगभग 27 देखि 28वटा चलचित्रहरू गरिसकेको छु, जो चाहिँ रिलिजहरू पनि भए है। कोही चाहिँ रिलिजको अहिले तयारीमा छ, कोही चाहिँ अब त्यतिकै अब सो मुहुर्तको भोलिपल्टै नै अब सुटिङ रोकिएकोहरू पनि छ होइन।
हजुर हजुर।
तर मैले जम्मा जम्मी गर्दा 27-28वटा मैले गरेँ। त्यसमा हिट फिल्महरू पनि छन्, हिट गीतहरू पनि छन् त्यो चलचित्रको होइन। जस जम्मा जम्मी मैले 28-30वटा चाहिँ मैले गरिसकेको छु।
बलिदान चलचित्र त्यस्तै गरी।
बलिदान चलचित्र भयो, एटिएम भयो, एटिएमहरू निकै हिट भयो होइन।
हजुर
अनि अर्को खैको कसको सुचित्रा श्रेष्ठ दिदीको हुनुहुन्छ डाइरेक्सन, उहाँको नेपालको पहिलो निर्देशक, उहाँको पनि गरेँ मैले।
हजुर हजुर,
र तिम्रै लागि चलचित्र पनि राम्रो हिट भएको चलचित्र हो। छ, धेरै छ, धेरै छ।
धेरै छ।
हजुर
तामाङ सेलोमा पनि गर्नुहुन्छ। तामाङ सेलोमा र नेपाली जुन सङ्गीतमा चाहिँ कस्तो अन्तर हुन्छ?
हजुर। तामाङ सेलो र उसमा आधुनिक गीतमा केही केही फरक मात्रै हो होइन। जस्तै अब तामाङ सेलोको टिपिकल तामाङ सेलोमा तामाङको एउटा उयो चाहिँ हामीले म्युजिक इन्स्ट्रुमेन्टहरू हामीले त्यसमा प्रस्तुत गर्नुपर्ने हुन्छ होइन।
हजुर।
त्यसको अलिकति तामाङ सेलोको गीत हो यो भन्ने चाहिँ एउटा हामीले त्यो झल्काउनु पर्ने हुन्छ। तर कल्चर जुन तामाङको कल्चरको त्यो त्यहाँ झल्किनुपर्छ होइन, तर आधुनिकमा त्यो पर्दैन होइन, त्यति मात्रै फरक हो, तर एउटै हो।
यो सङ्गीतकार र जुन गायकमा चाहिँ के भिन्नता पाउनुभयो? तपाईँ आफै पनि स्वयं सङ्गीतकार, गीतकार र एरेन्ज पनि गर्नुहुन्छ, तपाईँले स्वयं गाउनु पनि हुन्छ।
हजुर
यो गीतकार, यो सङ्गीतकार, यो फरक फरक पाटो छन् होइन, यो पाटोलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर। खास भन्नुपर्दा गायक, सङ्गीतकार र हाम्रो गीतकार होइन, यो फरक फरक पाटो नै पर्यो होइन।
हजुर
जस्तै अब गीतकार ज्यूहरूले चाहिँ अब उहाँले आफ्नो सृजना गर्नुहुन्छ गीतलाई होइन, आफ्नो फिलहरू अब उहाँले प्रस्तुत गर्नुहुन्छ होइन।
हजुर
त्यसैलाई हामीले मानेर सङ्गीतकारले चाहिँ फेरि त्यसलाई जीवन्त बनाउने कोसिस गरिन्छ, त्यसलाई उहाँको शब्दलाई जीवन्त बनाउने कोसिस गरिन्छ, त्यसमा भाका हालिन्छ, लय हालिन्छ। तत्पश्चात फेरि अब हाम्रो कुरा आउँछ त्यहाँबाट म्युजिक एरेन्जमेन्टको, गीत सङ्गीत संयोजनको कुरा आउँछ। त्यसमा चाहिँ फेरि भूमिका चाहिँ एकदम ठुलो भूमिका अझ त्यसमा फेरि म्युजिक एरेन्जरको हुन्छ, जो चाहिँ तपाईँको गीतकारको भावलाई पनि हामीले मर्नु दिनु भएन र सङ्गीतकारको जुन चाहिँ कम्पोजिसनको त्यो भावलाई पनि मर्नु दिनु भएन होइन।
हजुर।
यसमा बढी अझ भूमिका चाहिँ म्युजिक एरेन्जरको रहन्छ यसमा, र छुट्टै छुट्टै विधा नै हो भनौँ यो अब।
तपाईँले धेरै नै गीत गाइसक्नु भएको छ र सङ्गीत एरेन्ज र म्युजिक पनि गरिसक्नु भएको छ। तपाईँले लेख्नु भएको गीत पनि धेरै हिट छन्।
हजुर
त्यो मध्ये तपाईँले अहिलेसम्म यो जुन तपाईँले गर्नुभएको गीतहरूमध्ये हुन त सबै गीत तपाईँ आफैले गर्नुभएको गीत सबै नै मनपर्छ।
हजुर हजुर
हाम्रो जुन जति पनि मित्रहरूले हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको केही गीतहरू सुनाइदिनुहोस् न।
हुन्छ। मेरो यो तपाईँको अहिले अन्जु पन्तजीले गाउनुभएको थियो, त्यो एकदमै त्यो समयको एकदमै हिट गीत होइन, त्यो तपाईँलाई म सुनाउँदैछु। तिमी त माया गर्ने मान्छे निष्ठुरी त मै हुने, तिमी त माया गर्ने मान्छे निष्ठुरी त मै हुने, हजारौँ हजार गुण छन् तिमीमा, हजारौँ हजार गुण छन् तिमीमा, बैगुनी त मै हुने, तिमी त माया गर्ने मान्छे निष्ठुरी त मै हुने।
तपाईँले यो गीत गर्दाखेरिको अनुभव सुनाइदिनुहोस् न।
मैले त्यति बेला मैले भर्खर भर्खर नै म यहाँ काठमाडौँ आएको थिएँ होइन, काठमाडौँ आएको थिएँ र त्यति बेला मैले हाम्रो एकजना दाई वरिष्ठ द्वन्द्व निर्देशक योगेन्द्र श्रेष्ठ दाईले चाहिँ मलाई बोलाउनु भएको थियो।
हजुर,
अनि एउटा अन्जु पन्तजीलाई चाहिँ गाउनु लाउनु पर्यो र यसमा भिडियो गर्नुपर्ने भयो, ल भाइ अनि एउटा बनाउनुहोस् त गीत भन्नुभएको थियो। अनि त्यही उहाँले मलाई त्यो जुन चाहिँ अपर्च्युनिटी दिनुभएको थियो, अनि मैले यसैलाई मैले बनाएँ र गीत पनि राम्रो भयो, भिडियो पनि राम्रो थियो। त्यो समयमा धेरै नै हिट हो गीत यो, र अहिले पनि हिट छ यो गीत चाहिँ।
तपाईँले गर्नुभएको गीतहरू धेरै मित्रहरूले सुन्नुभएको छ, तर सङ्गीतकारको रूपमा रहेर जुन छायामा रहन्छन् सङ्गीतकारहरू, निकै नै जुन सङ्गीतकार तपाईँहरूले सङ्गीत गर्नुहुन्छ, सङ्गीतकारहरू जुन छायामा र ओझेलमा रहन्छन्, यस विषयमा चाहिँ तपाईँलाई यो गायनमा पछिल्लो समयमा तपाईँ फर्किनुको कारण चाहिँ के हो?
हजुर हजुर। खासमा भन्दा अब सङ्गीतकार, एरेन्जर, गीतकारहरू प्रायः जस्तै पर्दा पछाडि नै हुनुहुन्छ उहाँहरू होइन। र त्यो अहिले अब इन्डियामा जस्तो चाहिँ छैन, इन्डियामा चाहिँ अब सङ्गीतकार अगाडि हुन्छन् होइन, हाम्रो नेपालमा चाहिँ अब पछाडि छन्। तर अहिले अलिअलि अहिले चाहिँ अब सङ्गीतकारहरू पनि अगाडि आइरहनु भएको छ, अगाडि नामहरू राखिन्छ। र अर्को कुरो एरेन्जरहरूको पनि अहिले बल्ल बल्ल चाहिँ सुरु भइरहेछ अहिले नामहरू राख्ने भिडियोतिर, म्युजिक भिडियोतिर पनि, नत्र भने त तपाईँको एरेन्जरको नामै राखिँदैन थियो होइन। गीतलाई एउटा समष्टि एउटै गीतलाई पूर्णतया एउटा सफल पार्नुमा एउटा म्युजिक एरेन्जरको ठुलो हात हुन्छ होइन। धेरै दुःख गरेको हुनुहुन्छ उहाँहरूले, तर त्यो चाहिँ उहाँहरूले बुझ्नुहुन्न। एउटा कुनै म्युजिक भिडियोतिर पनि अब म्युजिक एरेन्जरको नामहरू नराख्ने चलन छ, तर अहिले केही मात्रा अब बुझेका डाइरेक्टरहरू पनि हुनुहुन्छ, बुझेकै डाइरेक्टरहरू, उहाँले अहिले चाहिँ उहाँहरूले पनि अहिले एरेन्जरको, म्युजिक एरेन्जरको नाम चाहिँ उहाँहरूले राख्नु सुरु गर्नुभएको छ। त्यो चाहिँ राम्रो कुरो हो।
थोरै आउँदै गरेको गीतको केही अंश सुनाइदिनुहोस्।
यो चाहिँ अब चाँडै मैले रिलिज गर्दैछु होइन, यसको भिडियो हुँदैछ, तपाईँहरूले चाहिँ यसलाई राम्रो सुनेर प्रतिक्रिया दिएर सुनिदिनु होला। मैले कोसिस चाहिँ गर्नेछु राम्रो भिडियो बनाउने र राम्रो गीत हजुरहरूलाई सुनाउने चाहिँ मैले कोसिस, यसको थोरै मात्रामा अंश तपाईँहरूलाई सुनाउँदैछु मैले। मान्छे छ सिम्पल क्या मिठो डिम्पल सानीको गालैमा, सानीको गालैमा, मान्छे छ सिम्पल क्या मिठो डिम्पल सानीको गालैमा, उहिले नि पर्थ्यो अहिले नि।
पर्छ माकुरी जालैमा जिङ्गा ला ला रे जिङ्गा ला ला रे जिङ्गा ला ला जिङ्गा ला ला जिङ्गा ला ला रे ए जिङ्गा ला ला रे जिङ्गा ला ला रे जिङ्गा ला ला जिङ्गा ला ला जिङ्गा ला ला भयो रे। यस्तै छ।
आफ्नो बहुमूल्य समयलाई ख्याल नगरिकन हामीलाई टाइम दिनुभएकोमा र आफ्नो मनको विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको अन्त्यमा छुटेका केही पनि भन्न सक्नुहुन्छ?
हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूको समावेशी अनलाइन टिभीलाई पनि मेरो दुई चारवटा कुराहरू, मनका कुराहरू तपाईँले राख्न दिनु सक्नुभयो, बोल्ने मौका दिनुभयो, यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अहिलेका चर्चित गायक, गीतकार एवं म्युजिक एरेन्जर सन्तोष प्रगाढसँगको कुराकानी सुन्नुभयो। तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पठाउनुहोला। अहिलेले भने म पनि बिदा चाहन्छु। हस्त नमस्कार।